हिरादत्त डाँडाघर टोलमा धेरै दुर्गाध्वज राई अनि पदम बुबु, दुर्गाध्वज बाबाङको छोराहरू भाइहरू 3 घर छ यहाँ। अनि पदम बुबु, देवराज कान्छा चाहिँ धरानतिर झरिसकेको छ, मोहन दाई, रत्ने दाई झरिसकेको छ। यो सन्तोषको घर हो, त्यो तल्लो घर रामसुन्दरको हो, अनि यो लिले साइलाको र पदम बुबुको घर यहाँ छ। तल चाहिँ अनि हिरादत्त बुबुको घर छ। कारबारी टोलमा सबै घरमा मान्छेहरू छन्। हाम्रो अरू चाहिँ सबै रित्तो भइसकेको छ अरू घरहरू। म डाँडा टोलतिर झर्दैछु, पदम बुबुको घरतिर झर्दैछु म एकछिन गफसफ गर्नलाई। उता चाहिँ अरुणथटको बाटो छ, उता अरुणथटको बाटो चिचिला पालिका माथि डाँडामा छ। उता छ्याङकुटी बखुवा डाँडा गाउँको अवस्था यस्तो छ। सुन्तलाको घारी यहाँ पनि रहेछ, तर सुन्तलाको बोट चाहिँ अलिकति मरेको छ। हिजो सुन्तला सम्बन्धी तालिम भइसकेको छ। यहाँ एउटा दाना पनि फलिरहेको रहेछ। अब कटहरको रुख पनि यो के हो, आगो फुकेर भुइँमा आगो फुकेको रहेछ। थियो स्कुल बनाउने हुँदा दुईटा हाँगा काटियो, अरू हाँगा हावाले भाँचियो। यो ऐतिहासिक रुख हो। अब यहाँ जुन पनि लागिरहेको छ, बिहानको मौसम छ। यता खेम्पालुङ हिमाल सेतो टल्किरहेको छ, अलिकति हिमाललाई अलिकति छेलिएको छ। म जाँदैछु हाम्रो लुङभुकमा चावामा। यो जालपा देवी थान, जालपा देवीको मन्दिर हो। यहाँमा भनेको ढुङ्गाको ओडारबाट निस्केको पानी भएकोले यसलाई लुङभुकमा चावा भनेको छ। बालककालदेखि कखरा पढेको स्कुल हो यो जालपा माध्यमिक विद्यालय। यो स्कुलबाट धेरैजना शिक्षक कर्मचारीहरू उत्पादन भइसकेको छ। यो गाउँको जालपा माध्यमिक विद्यालय हो। बिरबलको बुवा दाइ चाहिँ पुरा यहाँ गोरु जोत्दै, अनि माटो त चिसो एकदम राम्रो रहेछ त, के छर्नु आँट्नु भयो?
मकै छर्नुलाई हो सर।
ए अहिलेदेखि सुरु भयो। अब
हो रे, ल घुम।
गोरुहरू त
अनि सर कहाँ जानु?
2-3 दिन भयो।
ए परिवारै आउनुभयो कि?
होइन, म एक्लै आएको हो,
ए अब कहिलेतिर घुर्नु हुने?
भोलि फर्किन्छु होला हौ।
ए
बुद्धि सरको घर कुन हो?
त्यो बाटैमा छ सर,
त्यो माथिल्लो सेतो?
तल्लो बाटैको
ए
उनीहरूले आफैले बनाएको।
लु नमस्कार है दाई भेनाहरू, लु नमस्कार भेनाहरू।
ल हामी त गफ गर्दैछ,
हाम्रो भेनाले छोड्नु भएको छैन रहेछ है लु काम कुराहरू।
छोडेको छैन।
पेसै यही भयो भाइ,
उहाँको त बन्दै नै छोड्दैन नि त हेर्नु।
यस्तै छ।
खाँदबारीमा राज उद्योगले त अनि झन् साह्रो यसले यस्तै पेसाले अनि 3-4वटा बिल्डिङ बनाइरहेको छ होइन।
अनि बुबु मुढा दिनु त राज उद्योगले गर्यो। अनि घरमा यस्तो यसो हेरेको अँध्यारो थियो,
होइन, नाना पनि झरिजाने, नातिहरू पनि झरिजाने, छोराहरू
भान्जाहरू चाहिँ भेटाएँ है, भान्जीलाई भेटाएँ, भान्जा भेटेँ।
कोही नझर्ने, कोही नबस्ने। अनि त्यो बस्तु बाख्रा उम्क्यो भने त मेरो त लथालिङ्गै पार्छ। अनि घरमा फेरि पाहुनाहरू आएको थियो, पाहुनाहरूसँग गफ गर्दै 12 बजेसम्म बसिगएँ।
ए हजुर हजुर।
आउँदा भने हिँड्दै थियो, घर त छोडेर त भएन।
भेना अनि यो काम गर्नु छोड्नु भएको छैन रहेछ होइन? एकदम राम्रो काम गर्दै हुनुहुन्छ।
खै अब छोड्न पनि कसरी छोड्ने,
जे होस्
आफ्ना पेसा
छोड्न दिएनन्।
छोड्न दिएनन्, यसरी नै गरिँदैछ।
छोड्न दिएन। यसरी दुःख दिने आइहाल्छौँ क्यारे। अब हामी ठटाउँ भने आउँदैन क्यारे।
तरिका है।
पहिल्यै रित जान्नु पर्यो नि त, यसको सिप जान्नु पर्यो होइन। सिप बेगर त अनि कहाँ तपाईँको।
भेनाको नम्बर, किबुको नम्बर मैले कान्छासँग लिएको थिएँ कि
यस्तै छ।
हजुर,
फोन गर्नु भन्छु, फोन गर्नु भन्छु, त्यत्तिकै त्यत्तिकै भयो कान्छासँग त।
मैले जस्तो फोनै पनि नबोक्नु त हेर्नु न, कता हिँड्छु बिहानै उठ्यो जुरुक्कै उठ्यो हिँड्यो, त्यतिकै त्यो चार्जमै छोडिरहेको छु ढुक्कै।